कुनै समय थियो नेपाली पुरुष भलिबलमा कैलाश भट्ट, सञ्जय अर्याल लगायतका स्पाइकरहरूको दबदबा नै रहन्थ्यो। घरेलु र अन्तर्राष्ट्रिय खेलमा नेपालले उनीहरूकै भर पर्नु पर्थ्यो। तर दुवै खेलाडीको पलायनपछि नेपाली भलिबलमा एउटा भ्याकुम देखियो। त्यही रिक्त स्थानमा नेपालले शानदार खेलाडी पाएको छ मानबहादुर श्रेष्ठको रूपमा। नेपाल भलिबल सङ्घले प्रदान गरेको एनभिए अवार्डमा श्रेष्ठले वर्षको उत्कृष्ट खेलाडीको अवार्ड जिते। गत वर्ष घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा मानबहादुरको प्रदर्शन साँच्चीकै लोभ लाग्दो थियो।
विशेष गरी इन्टरनेसनल टुर्नामेन्टहरूमा अलिकति मैले नेपालको तर्फबाट एउटा खेल खेलेर प्रतिनिधित्व गरेर बङ्गलादेशमा भएको सेन्ट्रल जोन गेममा हामीले दुईवटा देशलाई जित्यौँ त्यहाँ, एउटा माल्दिभ्सलाई र अर्को अफगानिस्तानलाई जित्ने बेलामा दुईचोटि नै मैले त्यहाँ म्यान अफ the match पाएको थिएँ। अनि हामीले त्यहाँ दुईवटा देशलाई मात्रै जित्यो, अरूलाई जित्न सकेन। अनि अरू यहाँको लोकल नेसनल टुर्नामेन्टहरूमा पनि हामी प्रथम सेकेन्ड त्यस्तो भइरहेको थियौँ। अनि नेपालमा पनि एक ठाउँमा बेस्ट प्लेयर पाएको थिएँ।
24 वर्षीय मानबहादुरले भलिबल खेल्न थालेको 10 वर्ष हुन लाग्यो। नवलपरासीको कावासोतीमा 7 कक्षा पढ्दैदेखि भलिबल सिकेका मानबहादुर सुरुमा क्रिकेटका शौखिन थिए, खेलेका पनि थिए। तर उमेरसँगै उचाइ बढ्दै जाँदा उनी क्रिकेटभन्दा भलिबलमा फिट हुन थाले।
अब भलिबल भन्ने त थाहा थिएन मलाई। सुरुमा चाहिँ म क्रिकेट खेल्न सुरु गरेको थिएँ। क्रिकेट खेल्यो खेल्यो, तर त्यसरी अब पछि अलिकति म्याचहरू कम हुने अनि प्राय गेमहरू भलिबलै बेसी हुने गाउँघरतिर पनि। अनि त्यस कारणले अनि भलिबलतिर एकदमै रुचि गयो मेरो। अनि स्कुल लेभलबाट सुरु गरेँ मैले। मलाई थाहा छ 2065 सालतिरबाट सुरु गरेको भलिबल क्षेत्रमा लागेको। अनि त्यहाँ मलाई एकजना गुरुको एकदम याद आउँछ, मेरो फर्स्ट गुरु पनि भन्छु उहाँलाई, निराजन महतो, जहाँ अब जीवन ज्योति स्कुलमा पढाउनुहुन्थ्यो उहाँले। मलाई यति याद छ कि त्यो सिकाउने बेलामा यस्तो कपालहरू तान्देर यताउति बिर्स्या बिर्सै गर्ने, थाहा नहुने रुल्सहरू। अनि त्यति बेलाबाट मैले भलिबल सुरु गरेँ।
नवलपरासी हुँदै पश्चिमाञ्चल क्षेत्रीय टिममा पुगेर स्कुले उमेरमै उनले राष्ट्रपति रनिङ सिल खेले। प्रतियोगितामा उनले उत्कृष्ट स्पाइकरको अवार्ड पनि पाएका थिए।
सुरुमा स्कुलबाट खेल्न सुरु गरेँ, स्कुल स्कुलको खेल्न गएँ, तर हारिन्थ्यो। हारे तापनि फेरि सिलेक्सन गेम थियो त्यो, अनि म एउटै पर्थेँ। त्यहाँबाट फेरि अनि सिलेक्सन भएर क्षेत्रीय खेल्नलाई पोखरा आइपुगेँ। अनि पोखरामा चाहिँ हामी नवलपरासीको टिमबाट पश्चिमाञ्चल भनेर नवलपरासीको जिल्ला जिल्लाको भयो त्यहाँ चाहिँ। अनि नवलपरासीबाट खेलेर हामी त्यहाँ फर्स्ट भयौँ। अनि त्यो पनि सिलेक्सन गेम थियो। फेरि त्यहाँबाट नि काठमाडौँ खेल्न आइयो पश्चिमाञ्चल भनेर क्षेत्रको प्रतिनिधित्व गर्दै आइपुग्यौँ। अनि पश्चिमाञ्चललाई नि त्यहाँबाट नि जुनियर गेममा मेरो पालामा नि मैले त्यति बेला फर्स्ट गराइएको थिएँ, बेस्ट प्लेयर पनि पाएको थिएँ।
स्कुल जीवन सकिएपछि पोखरामा अध्ययनसँगै भलिबल करियरलाई पनि अघि बढाएका मानबहादुरले विभागीय टिममा आबद्ध भएपछि खेल कौशलमा अझै महत्त्वपूर्ण फड्को मारे। 2069 सालमा नेपाल पुलिसको टिममा रहेर उनले विभागीय खेल जीवन सुरु गरेका हुन्, तर त्यो करारमा मात्र थियो। त्रिभुवन आर्मी क्लबतर्फ लोभिएका उनी पुलिसको टिममा खेल्दा खेल्दै आर्मीमा भर्ना हुन पुगे। यो 2071 सालको कुरा हो।
आर्मीमा आएको त 3 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ म पुलिसमा 2 वर्ष करारबाट नि खेलेँ कन्ट्याक्टमा। अनि त्योभन्दा अगाडि चाहिँ म त्यस्तै राष्ट्रपति रनिङ सिल खेल्न आउने बेला पो पोखरामा त्यहाँको अब गुरुहरूले मन पराउनु भएर मलाई चाहिँ पढ्न बस्न कलेज अब लाइफहरू चाहिँ त्यहीँ पढेँ।
2 वर्ष पुलिसको टिमबाट खेल्दा अझै माझिएका मानबहादुर आर्मीमा स्थायी रूपमै आबद्ध भएपछि झनै खारिए। युवा खेलाडीहरू सम्मिलित आर्मीको टिमले घरेलु भलिबलमा प्रभुत्व जमाउन थालेको उनी आएदेखि नै हो। नेपालको राष्ट्रिय भलिबल टोलीमा विभागीय खेलाडीको एक छत्र राज छ। अहिले पनि राष्ट्रिय टोलीमा 8 जना खेलाडी आर्मी, 2-2 जना एपिएफ र पुलिसबाट छन्। आर्मीमा आबद्ध भएको एक वर्ष नपुग्दै मानबहादुरले सन् 2015मा बङ्गलादेशमा भएको एसियाली सेन्ट्रल जोन भलिबलमा राष्ट्रिय टोलीबाट डेब्यू गरे, त्यो पनि बङ्गलादेश विरुद्ध नै। त्यसयता उनी निरन्तर राष्ट्रिय टिममा छन् र पछिल्लो 1.5 वर्षदेखि लगातार मुख्य स्पाइकरको भूमिकामा छन्।
टिम कम्बिनेसन चाहिँ हाम्रो एकदमै राम्रो छ। अब क्याप्टेन दाई इमराना दाई एकदम म्याच एक्सपिरियन्स हुनुहुन्छ। अनि हाम्रो नयाँ प्लेयरहरू साथीहरू चाहिँ सबै यङ साथीहरू हुनुहुन्छ। हामीले मेहनत गरियो भने हामी यो टिम कन्टिन्यू धेरै त भन्दिनँ म, 6 देखि 7 वर्षसम्म खेल्न सक्ने यही टिमको खेलाडीहरू राम्रो हाइट भएको सबै यङ खेलाडीहरू भएको छ।
अनि पहिला जुन दाईहरू हुनुहुन्थ्यो उहाँहरू अब खेल्न जाँदाखेरि अब त्यस्तै म्याच एक्सपिरियन्स कमी भयो। अहिले त्यो दाईहरू अब त्यति नाम चलेको खेलाडीहरू हो, कैलाश भट्ट, सञ्जय अर्याल भनेको दाईहरू चाहिँ उहाँहरूमा म्याच एक्सपिरियन्स कम थियो। हामीमा अब त्यो साथीहरू जुन हामीमा यङ केटाहरूमा अहिले म्याच एक्सपिरियन्स अलिकति बढेको छ, त्यही भएर हामीले अब अस्ति माल्दिभ्समा भएको गेमहरू पनि त्यसरी जित्न सफल भयो। राम्रो छ अहिले टिम कम्बिनेसन हाम्रो।
उनको सपना भनेको अब नेपाललाई साग गेम्समा स्वर्ण दिलाउनु हो। क्रिकेट खेलाडी बन्ने लक्ष्य लिएर खेल जीवन सुरु गरेका मानबहादुरलाई अब क्रिकेटर बन्न नपाएकोमा गुनासो छैन। अझ भाग्यले भलिबल खेलतर्फ आएछु भनेर गर्व लागेको छ। करियरले उचाइ लिँदै गर्दा उनले पनि भलिबललाई लामो समयसम्म लैजान सक्छु भन्ने सोचेका थिएनन्। आफ्ना अग्रजले जस्तै 2-4 वर्ष भलिबल खेलेर नाम कमाएपछि विदेशी नै सोचाइ बनाएका मानबहादुर राष्ट्रिय खेल घोषणा भएसँगै युटर्न भएका छन्। भन्छन्, अब विदेश जान्न, सकुन्जेल भलिबललाई नै दिन्छु। राष्ट्रिय खेल घोषणा भएसँगै टिमको व्यस्तता पनि बढेको छ। यसले खेलाडीलाई खेलेरै बाँच्न सक्ने अवस्था बन्न थालेको छ।
भलिबलको पहिला 30%मा चलेको थियो भने अहिले तपाईँको 70%मा पुगिसकेको त्यस्तो फिलिङ भएको छ। अलिकति अब बजेटहरू पनि राम्रै उस गरिरहेको छ। सबैको नजर अहिले राष्ट्रिय खेल भएर भलिबललाई एकदमै फोकस गरेको कारणले गर्दा सबै खेलाडीहरूको मनमा पनि यसो हामी साथी साथीहरू कुरा गर्दा पनि अहिले चाहिँ राम्रो भएछ है, खेलेर नि बाँच्न सक्ने भएको छ है भन्ने एउटा चाहिँ भएको छ।
अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अझै राम्रो खेल्नका लागि वैदेशिक प्रशिक्षण र सहभागिता धेरैभन्दा धेरै हुनुपर्ने भन्दै मानबहादुरले नेपाल भलिबल सङ्घसँग त्यसको अपेक्षा पनि गरेका छन्। किनभने पुस्तान्तरण पछिको नेपालको राष्ट्रिय भलिबलमा अहिले युवा खेलाडीको बाहुल्यता छ र राम्रो एक्सपोजर पाएमा यो टिमले ठूलो सफलता पाउने मानबहादुरको विश्वास छ।
पहिलेदेखिबाट एउटै तरिकाको ढङ्गहरूबाट अझै पनि गरिरहेको छ। अझै नयाँ कुराहरू अझै अब हामीले त अहिले त उसहरूमा अब सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ, अब त्यत्रो च्याम्पियन अब युरोप कन्ट्रीहरू भलिबलमा एकदमै माथि छ, तिनीहरूको कोच गर्ने स्टाइलहरूबाट त्यसरी सिक्न पाए हुन्थ्यो होला आधुनिक ढङ्गबाट टेक्निकल कुराहरू। तर भलिबल सङ्घले एकदम धेरै गरेको छ। कहिले अब युरोपको कोचहरू ल्याएर गराउनु भएको छ, कहिले इरानको, त्यसरी गराउनु भएको छ। त्यस्तै एउटा माहौल कन्टिन्यू मिले हुन्थ्यो जस्तो लाग्छ मलाई।